Hello guys, welcome to my Sandeep Rai YouTube channel. आजको मेरो युट्युब च्यानलमा चाहिँ मेरो ब्लग छ टिकापुरको यात्रासम्म। सो कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि विनिता अनि मम्मी मलाई छोड्नको लागि चाहिँ हाइसम्म आउनुभएको थियो आफ्नो नातिनीलाई ल्याएर, र हामी लाग्यौँ टिकापुरको लागि हाइसमा चढ्न। सबैजना हिँडेर गइरहेको थियौँ टिकापुरको लागि चाहिँ। सबैजनाले चाहिँ हामी चाहिँ हाइसमा पुगिसकेपछि नानी र बहिनीले चाहिँ हामीलाई बाबा गर्दै हुनुहुन्थ्यो। नानी र मम्मीले बाबा गरिसकेपछि सानवीले मायाले फुपूलाई माया गर्दै थिइन्, सानवी र उसको फुपूले। र अब हामी टिकापुरको यात्राको लागि अगाडि बढ्नको लागि रेडी भइसकेको थियौँ, तर हाइस निस्केको थिएन। अनि बहिनी र मम्मीले बाई बाई गर्दै थिए। अनि हामी लाग्यौँ अलि अगाडिसम्म गइरहेको थियौँ र अलिकति जाम थियो। अनि यो ठाउँमा चाहिँ पोहोर सालको वर्षाले चाहिँ बगाएर पुल भत्काइसकेको थियो, तर चाहिँ अहिले एकदमै राम्रो निर्माण भइरहेको रहेछ होइन यो पुल पनि। सो अलिकति जाम थियो अनि हामी बिस्तारै लाग्यौँ अत्तरियासम्म। अत्तरियासम्म हामी पुगिसकेपछि एकछिन वेट गर्दै थियो टिकापुरको हाइसको लागि। हाइस आएको थिएन अनि एकछिन चाहिँ हामी गाडीमा बसेका थियौँ। सो अब हामी निस्किने भनेर लाग्यौँ। अनि निस्किसकेपछि एकछिन चाहिँ टिकापुरको हाइसलाई वेट गरेको, पुरै भिडभाड थियो, जाम थियो। अनि तर यो हाइसमा पनि अलिकति जाम थियो, तर के गर्ने, हामीलाई टिकापुर पुग्नु थियो, त्यो पनि हामी कोचेर चाहिँ हाइसमा बसिसकेका थियौँ गाइस होइन। हाइसमा बसिसकेपछि चाहिँ एकछिनमा यताउति ड्यास लगाएर पनि त्यही पनि हामी चाहिँ बसिरहेका थियौँ। अनि अलि अगाडि पुगिसकेका थियौँ, भाइ पनि ड्यास लगाइरहेको थियो भाइको पनि। अनि हामी चाहिँ एकछिन पुगिसकेपछि सानवीले बाबा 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 के भनेको, मम्मीको मोबाइल किन चलाइराख्नु भएको, मम्मीको मोबाइल दिनु न भनेर कराउँदै थिइन् होइन मेरो छोरीले। ओ नो, मैले छोरीको भोइस चाहिँ यसमा सुनाउनु पाइनँ, किन भन्दाखेरि अलिकति केही मिस्टेक बस। सो सबैजनाले कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु। अब हामी मिलाउँछौँ उसको मामासँग। उसको मामा चाहिँ काठमाडौँबाट आउँदैछ। सो उसको मामा पनि आइपुग्नु भएको छ। मामालाई सरप्राइज नै भनेर सानवीलाई चाहिँ हामीले चाहिँ यसो मामासँग भेट गराउन लागेको। अनि सानवीको मामा चाहिँ एकदमै सरप्राइज भएको थियो। अनि सानवी पनि सरप्राइज, तर सानवीले चाहिँ मामालाई चिनेनन्। त सानवी आफ्नो मामासँग भिडियो कलमा एकदमै धेरै गफगाफ गर्थिन् होइन, तर भेटिसकेपछि अलि वाकमकाइहाल्यो, को हो के हो भन्ने, फर्स्ट टाइम मामालाई भेट्यो नि त होइन। सो अब एकछिनपछि मामा र भान्जी दुइटै गफ गर्दै थिए होइन। मामा पनि के कम, मामा पनि हाम्रो थ्री फिल्मको के अरे होस्टेल थ्रीको फिल्मको जस्तो हिरो छ नि त होइन। त साथीहरू एकछिन हेर्नु त, हेर्नु त मस्त छ नि अनि ह्यान्डसम हो कि। सो सानवीलाई चाहिँ मामाले चाहिँ फकाइसकेको थियो। सो मामासँग काखीमा गएर एकछिन खेल्दै थिइन् मेरो छोरीले होइन। अब हामी चाहिँ लम्कीको यात्राको लागि लम्कीबाट टिकापुरसम्म हामी पुग्नु थालिसकेको थियौँ। लम्कीबाट अगाडि बढिसकेको थियौँ। अब टिकापुर पुगिरहेको थियो, पुगिरहेको थियो। मामा र उसको भान्जी चाहिँ अलिक गफगाफ गर्दै थियो होइन, आफू आफू के के गफगाफ गर्दै थियो। मामाले पनि धेरै दिनपछि बसेको थियो। अब हामी साथीहरू टिकापुरमा पुगिसकेको छौँ। टिकापुरमा पुगिसकेपछि सामान सामान सबै निकाल्दै थियौँ होइन। सामान सामान निकालिसकेपछि चाहिँ अब कहाँ जाने भनेको रिक्साको लागि वेट गर्थ्यौँ। अनि सामान पनि निस्क्यौँ। सामान सामान निकालिसकेपछि अटो वेट गरेको, अटोको लागि वेट गर्दा चाहिँ अटो नपाइएको कारणले चाहिँ हामी चाहिँ ऊ त्यो रिक्सामा बसेर चाहिँ टिकापुरको यात्रामा चाहिँ हामी अब हाम्रो ससुराली घरतिर गइरहेको छौँ होइन। अटोमा बसेर चाहिँ हामी अलि अगाडि पुगिसकेको थियौँ अनि हामी ससुराली घर पुग्दै थियौँ। साथीहरू यो हो मेरो ससुराली घर। सबैजना ह्याप्पी थिए होइन। विनिता पनि ह्याप्पी भइन् आफ्नो बाजेलाई भेटेर बाजेले सबैजना ह्याप्पी भयो, मम्मी पनि ह्याप्पी हुनुभएको थियो होइन। सबैजना खुसी थिए। आज हामीलाई भेटेर बाजे पनि खुसी हुनुभएको थियो होइन। सबैजना ह्याप्पी थिए। र एकछिनमा चाहिँ म माथि रेस्ट गर्दै थिएँ। अनि मम्मीले चाहिँ हाम्रो छोरीलाई चाहिँ रोटी खिलाउँदै हुनुहुन्थ्यो। छोरी चाहिँ रोटी खाइसकेपछि चाहिँ बाबा बाबा मामाको मोबाइल मामाको मोबाइल भन्दै ल्याउँदै थिइन्। अनि एकछिनमा चाहिँ बुवा आउनुभयो। बुवा आइसकेपछि सानवी चाहिँ पुरा सरप्राइज भएर खुसी भएर गइरहेको थियो, बुवा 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 भन्दै। मेरो छोरीले चाहिँ बुवाको माया धेरै मान्थ्यो कि। अनि बुवा पनि पुग्नुभयो। बुवा पुगिसकेपछि बुवाले पनि मेरो छोरीलाई धेरै माया गर्नुहुन्थ्यो होइन। दुइटैजना चाहिँ एकदमै माया गर्थ्यो कि। छोरी चाहिँ मभन्दा पनि बढी आफ्नो बुवालाई माया गर्छिन् होइन, आफ्नो बाबुभन्दा पनि बढी बुवालाई माया गर्छिन्। सो साथीहरू हाम्रो आजको ब्लग यहीँसम्म समाप्त हुन्छ। म पनि घरतिर पुगिसकेँ। सो लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु। म पनि महिना पुगिसकेँ गाइस, बाई बाई।